बाराको यो फिरोज मिया अन्सारीको श्रीमती रेशमा खातुन 20 दिनको नवजात शिशु छोरीलाई काखमा च्यापेर भोकै छिन्। 5 दिन भयो उनले राम्रोसँग खाना नखाएको। आइतबार साँझ आएको हावाहुरीमा अन्सारी दम्पतिले 7 वर्षे छोरा फैयाजलाई गुमाए। त्यस दिनदेखि रेशमाको अवस्था अत्यन्त दयनीय छ। रुँदै छिन्, दिन काट्न उनी विवश भइरहेकी छिन्। राहत बाँड्न आउने अधिकांशले चाउचाउ बाँडेका छन्। तपाईले देखिरहनु भएको छ, यही चाउचाउ हो राहतमा पाइएको केही राहत भनेको। फेटा गाउँपालिका 6 पुरैनियामा रहेको अस्थायी क्याम्पसमा अन्सारी दम्पति जस्तै दर्जनौं यसै गरी छाक टारिरहेका छन्। अवस्था झन्झन दयनीय बन्दै गइरहेको छ। त्यहाँ पुग्ने जो कोहीको आँखा रसाउने गर्छ। यति बेला रेशमा खातुन बोल्न सक्दिनन्। उनी बोल्न नसक्ने अवस्थामा पुगेकी छिन्। उनको आँखाबाट बलिद्र आँसुका धारा बगि नै रहन्छन्। 7 वर्षको छोरा सम्झेर उनी पल पल रोइरहन्छन्। राम्रोसँग खाना नखाएको, उनको दुध राम्रोसँग नआउने एउटा समस्या बनेको छ, जबकि उनीसँग भर्खरैको नवजात एकजना बालिका पनि छन्। 20 दिनको छोरी काखमा च्यापिरहेकी छिन्। कहिले छोरीलाई एकोहोरो हेर्छिन्, कहिले खोप्टो परेर रुने गर्छिन्। रेशमा खातुनले घरिघरि छोरा फैयाज भनेर कराउने गरेको, त्यसबाहेक कसैसँग बोल्न नसक्ने श्रीमान फिरोजले सुनाएका छन्। छोरा फैयाजलाई घरको पर्खालले च्यापेको थियो, उनको त्यहाँ ज्यान गएको हो। बुवाको कम्मर र खुट्टा भाँचिएर नेसनल मेडिकल कलेजमा उपचार भइरहेको छ। अचेत अवस्थामा हुनुहुन्छ बुवा। फिरोजको पीडा भने आफ्नै छ। यो खबर आजको नागरिक दैनिकमा छापिएको छ।